इक्जाममा क्वेसनमा design and implement full subtractor भनेको छ अरे होइन। अब स्टेप वान लेख्ने, स्टेप वानमा चाहिँ प्रब्लम आइडेन्टिफाई गर्ने, यो अलिकति मिस्टेक छ है। स्टेप वान भनेको प्रब्लम आइडेन्टिफाई भनेको फुल सबट्र्याक्टरको काम भनेको चाहिँ ए माइनस बी गर्ने अनि त्यसपछि बरो पनि त्यहाँबाट चाहिँ घटाउनु पऱ्यो है। A minus B minus B in गर्नु पऱ्यो है। अनि आउटपुटमा त्यो डिफ्रेन्स र बरो आउट आउँछ। बरो इन भनेको चाहिँ अघि हामीले यहाँनिर बरो माग्यौँ नि होइन, यो मागेको बरोलाई चाहिँ बरो इन भन्छ क्या। अब इम्प्लिमेन्ट गर्ने तरिका भनेको ए माइनस बी कति हुन्छ, त्यो जिरो नै हुन्छ, जिरो माइनस जिरो। किन यो भन इनपुट्सहरू एउटा टेबल बनाउनु पऱ्यो भने त इनपुट्स भनेको तिनवटा छ होइन, तिनवटाको कम्बिनेसन आठवटा हुन्छ नि त होइन, जिरो जिरो जिरोदेखि वान वान वानसम्म। अब डिफ्रेन्स भनेको यही अनुसार क्यालकुलेट गर्दै जाने, ए माइनस बी गर्ने होइन, A minus B minus zero गर्ने, जिरो आयो। अब zero minus zero zero, zero minus one भनेको वान वान हुने भयो नि त, zero minus one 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 भयो। त्यसै गरी zero minus one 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 भयो, त्यो माइनस जिरो भनेको वान वानै भयो होइन। सिमिलरली जिरो माइनस वान भनेको one one, one one minus one भनेको बरो आइहाल्यो, यहाँ जिरो हुने भयो नि त। त्यसै गरी वान माइनस जिरो भनेको वानै भयो, त्यसपछि जिरो घटाउँदाखेरि वानै भयो होइन। सिमिलरली सबै घटाउँदै जाने। अब यहाँबाट चाहिँ डिफ्रेन्सको लागि इक्वेसन निकाल्ने, डिफ्रेन्स यहाँनिर छ होइन, भनेको जिरो जिरो वान भनेको ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट र B in, A complement B complement, यहाँ सी लेखाएको छ, यो सी लेख्न पाइएन कि त यहाँ माथि पनि सी लेख्नु पऱ्यो होइन। यहाँनिर अलिकति मिस्टेक भएर रहेछ, बी इन भनेर लेख्नु पऱ्यो है। त्यसै गरी अर्को कहाँनिर आइछ, यहाँनिर आइछ, यो भनेको zero one zero, zero one zero भनेको A complement B B in complement, A complement B B in complement होइन। त्यसै गरी नै सबैलाई चाहिँ है यसरी चाहिँ हामीले कम्प्लिट इक्वेसन लेख्नु पऱ्यो है। अब यसमा चाहिँ सर्किट बनाउनु पऱ्यो होइन। बरोको लागि पनि सिमिलरली इक्वेसन निकाल्ने, बरो कहाँ कहाँ हाई छ, हाईको इक्विभ्यालेन्ट भ्यालुजहरू कति कति छ, अनि सर्किट बनाउनु पऱ्यो है। सर्किटमा इम्प्लिमेन्ट गर्दा यदि बरो चाहिँ अब A complement B complement C छ अरे होइन त, अब एबिसीको लाइन तान्यो होइन, एबिसीको लाइन तान्यो। अब यहाँबाट ए कम्प्लिमेन्ट भनेको कुन हो त, ए कम्प्लिमेन्टको लाइन त यो हो नि त होइन, यहाँबाट ए कम्प्लिमेन्ट निकाल्नु पऱ्यो है। तर त्यसो गर्दाखेरि सर्किट लामो हुन्छ, किन भन्दा इक्वेसन धेरै छ नि त। अब इक्वेसनलाई अलिकति छोटो बनाउनु पनि मिल्यो। यहाँ के छ त भन्दाखेरि सी लेखेको छ, यो सी भनेको चाहिँ खासमा बी इन हो होइन, बरो इन हो, यहाँ पनि बरो इन भनेर लेख्नु पऱ्यो। अब बी इन अनि यहाँ एन्ड गेट भयो, एन्ड गेटमा एएक्सआर बी, एएक्सआर बी पहिला गरौँ ल, ब्राकेटभित्रको काम पहिला सकाउनुपर्छ। एएक्सआर बी भनेको पहिला गरौँ। अब एएक्सआर बी गर्दा यहाँबाट ए आयो, यहाँबाट बी आयो, यो दुइटालाई हामीले यहाँ एक्सआर बी एक्सआर गऱ्यौँ। अब एएक्सआर बीसँग एन्डिङ गर्नुपर्ने छ बी इनलाई होइन त, बी इन यहाँनिर छ है, बी इन यहाँनिर छ है। अब यो बी इन यहाँबाट निकाल्नुपर्ने हो, बी इनसँग एन्डिङ गराउने है। अब बी इनसँग एन्डिङ गरिसकेपछि त्यसपछि हामीले अर्को पार्ट हेर्ने, अर्को पार्टमा ए कम्प्लिमेन्ट बी भनेर छ है। अब ए कम्प्लिमेन्ट बी कहाँबाट निकाल्न सकिन्छ, यहाँ ए कम्प्लिमेन्टको लाइन छ, यो भनेको ए कम्प्लिमेन्ट, यो भनेको बी कम्प्लिमेन्ट, यो बी इन कम्प्लिमेन्ट है। अब यहाँनिर हामीसँग ए कम्प्लिमेन्टको लाइन छ, यहाँबाट एउटा वायर निकाल्यो, अर्को हामीलाई चाहिएको छ बी, बीको लाइन यहाँ छ है, यो बीको लाइन होइन, बी पनि निकाल्यो। यो दुइटालाई के गर्नुपर्ने छ, एन्डिङ गर्नुपर्ने छ होइन त, एन्डिङ गर्यो। अब यो हामीले सकायौँ, यति पार्ट पनि सकायौँ, यो दुइटालाई के गर्नुपर्ने छ, अरिङ भनेपछि यहाँबाट निस्केको कुरा यहाँबाट निस्केको कुरालाई अरिङ गर्ने है। अर गेट चाहिँ अलिकति ढङ्गको बनाउन सिक्नु पऱ्यो है, नत्र इन्भिजिलेटरहरू कोही इन्भिजिलेटर इक्जाम कपी चेक गर्ने कोही कोही चाहिँ रिसाउन सक्छन् है। अब यो फाइनल आउटपुट भनेको यो हाम्रो डिफ्रेन्स भयो, डिफ्रेन्स भनेर लेखिदिने, यो भने सरी यो बरो है, बरो लेखिदिनु पऱ्यो, यो डिफ्रेन्स भनेर लेखिदिनु पऱ्यो। त्यति गरेपछि फुल मार्क्स आउँछ है।